दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता। दर्शकबिन, पूर्व सभामुख कृष्णबहादुर महरा अन्तत जेल चलान भएका छन्। अब उनलाई बढीमा 7 वर्षसम्म जेल राखिने तयारी भएको छ। दर्शकबिन, पूर्व सभामुख कृष्णबहादुर महरालाई जिल्ला अदालत काठमाडौँले सांसद सचिवालयकी कर्मचारी रोशनी शाहलाई बलात्कार प्रयास र कुटपिट गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अदालतको सो आदेशसँगै महरालाई डिल्ली बजार स्थित कारागार चलान गरिएको छ। दर्शकबिन, यो काठमाडौँको डिल्ली बजार स्थित चारखालमा रहेको कारागार हो। पूर्व सभामुख महरालाई सोमबार बेलुका नै यो कारागारमा ल्याइएको छ। दर्शकबिन, सांसद जितेका रेशम चौधरीलाई पनि केही समय यताबाट यही कारागारमा राखिएको छ। अब महराले पनि अन्य कैदीले जस्तै दैनिकी एक माना चामल, एक मुठी दाल सहितको सिधा लिएर आफ्नो जीवन निर्वाह गर्नुपर्ने हुन्छ। दर्शकबिन, गत असोज 12 गते साँझ राति तत्कालीन सभामुख कृष्णबहादुर महराले सांसद सचिवालयकी नर्स रोशनी शाहीलाई उनकै कोठामा गएर जबरजस्ती करणी गरेको आरोप लागेको थियो। सो विषयमा रोशनीले 13 असोजमा हाम्रो कुरा .com अन्तर्वार्ता दिएर आफूलाई सभामुख महराले जबरजस्ती गरेको बताएकी थिइन्। हो दर्शकबिन, रोशनीले दिएको यो पहिलो बयानको आधारमा जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले महरालाई थुनामा राखेर मुद्दा अघि बढाउने सोमबार दिउँसो आदेश दिएको हो। अदालतले आदेश दिँदै भनेको छ, सभामुख जस्तो गरिमामय पदमा आसीन महराले आफ्नै कार्यालयमा कार्यरत कर्मचारीलाई जबरजस्ती करणीको जस्तो अगण्य अपराध गरेको अभियोग लागेकोमा फौजदारी कार्यसंहिता 2067 को दफा 67 मा भएको कानुनी व्यवस्था समेतका आधारमा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निजी प्रतिवादी कृष्णबहादुर महरालाई प्रस्तुत मुद्दा पक्षका लागि थुनामा राख्न र उक्त दफा 80 बमोजिमको थुनामा पुर्जी दिई दिल्ली बजार कारागारमा पठाइदिनु भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 79 बमोजिम यो आदेश गरिन्छ। दर्शकबिन, तत्काल प्रमाण हेर्दा महरालाई थुनामा राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्ने देखिएको न्यायाधीश पाण्डेको इजलासले ठहर गरेको छ। यसरी सोमबार जिल्ला अदालत काठमाडौँले यस्तो आदेश दिएपछि सभामुख महरालाई काठमाडौँको दिल्ली बजारमा रहेको यो कारागारमा ल्याएर राखिएको छ। दर्शकबिन, करिब 3 साताको अनुसन्धानपछि उनका बयान सकिएको थियो। शुक्रबार महराको बयान सकिएपछि शुक्रबारबाटै थुनछेक बहस काठमाडौँ जिल्ला अदालतमा सुरु भएको हो। शुक्रबार बहस नसकिएपछि आइतबार र सोमबारको लगातार थुनछेक बहसपछि अदालतले महरालाई पूर्वपक्षमा राखेर मुद्दा अगाडि बढाउन आदेश गरेको हो। दर्शकबिन, सरकारी वकिल कार्यालयले यी दुवै कसुर जोडेर 5 देखि 7 वर्षसम्म कैद सजाय हुनुपर्ने माग दावी गरेको छ। आइतबार 4 जना सरकारी वकिलले महरालाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने जिकिर सहित बहस गरेका थिए। काठमाडौँको प्रमुख जिल्ला सरकारी वकिल तथा सहन्यायाधिवक्ता चन्द्रकान्त खनाल, जिल्ला न्यायाधीशवक्ता उमाकान्त पौडेल र हरि रेग्मी तथा सहजिल्ला न्यायाधीशवक्ता सिर्जना ढकालले पीडित रोशनी शाहीका तर्फबाट बहस गरेका थिए। दर्शकबिन, सरकारी वकिल पक्षले महराले संघीय सांसदको सभामुखको दुरुपयोग गरी कसुर गरेकाले उनी विरुद्ध फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन दफा 15 को उपदफा 2 को ङ बमोजिम थप सजाय पनि माग गरिएको सहन्यायाधिवक्ता खनालले जानकारी दिएका छन्। दर्शकबिन, आइतबार भएको बहसमा रोशनी शाहीले आफूलाई महराले करणी नगरेको, आफूहरूबीच त्यस्तो कुनै यौन सम्बन्ध नरहेको जिकिर गर्दै बयान दिइन्। उनले यस्तो बयान दिएपछि सरकारी वकिलको पक्षबाट बहस गर्दै सहन्यायाधिवक्ता चन्द्रकान्त खनालले पीडितले बयान फेर्दैमा बलात्कार प्रयास होइन भन्न नमिल्ने जिकिर गरेका थिए। पत्रकार अजय बाबु शिवाकोटीले हाम्रा कुरा .com रोशनी शाहीले आफूलाई सभामुख महराले बलात्कार गरेको भन्नेबारे दिएको यो अन्तर्वार्ता पनि प्रमाणको रूपमा पेश गरिएको थियो। यो अन्तर्वार्तासँग पीडितले सुरुमा दिएको बयान, कुटपिटबाट भएको घाउचोट, कोठामा भेटिएको महराको चस्माको डन्डी जस्ता रिपोर्टलाई अदालतमा पेश गर्दै पीडितले दिएको बयान नै प्रमाण रहेको सरकारी वकिल पक्षले दावी गरेका थिए।
दर्शकबिन, अदालतमा प्रस्तुत गरिएको अभियोग पत्रमा यस्तो लेखिएको छ। प्रतिवादीले प्रयोग गरेको चस्माको सिसा र डन्डी I care अप्टिक्समा जाँच गराउँदा प्राप्त भएको लेन्सको थप पावर प्लस 2.75 भएको डिवाई फोकल र पत्र साथ प्राप्त भएको लेन्सको थप पावर प्लस 2.75 भएको डिबाई फोकल भन्ने बेहोरा उल्लेख भएबाट घटनास्थलमा भेटिएको चस्माको सिसा र चस्माको फ्रेमको डन्डीको प्रतिवादीको नै हो भन्ने तथ्य स्थापित भएको छ। दर्शकबिन, अनुसन्धानको क्रममा चस्माको समेत यसरी जाँच गरेर सो चस्मा महराकै हो भनेर अदालतमा प्रमाण पेश गरिएको छ। यसरी अभियोग पत्रलाई आधार बनाएर सरकारी वकिलले बहस गरेपछि आइतबार र सोमबार रोशनीले अदालतमा दिएको बहस फित्तलो साबित भयो। दर्शकबिन, महरा विरुद्ध अदालतमा प्रस्तुत अभियोग पत्रमा यस्तो पनि लेखिएको छ। सरकारी वकिलले सभामुख जस्तो गरिमामय पदमा आसीन प्रतिवादीले आफ्नो पदको दुरुपयोग गरी 12 असोजमा निजले सरकारले उपलब्ध गराएको जिम्मेवारी सुरक्षाकर्मीलाई निवासबाट बाहिरिँदा यकिन जानकारी नदिएको उल्लेख गरेका छन्। सभामुखले आफ्नो हैसियतको कुनै हेक्का नराखी सोको संवेदनशील प्रतिको व्यवस्था गरी केही सुरक्षाकर्मी मात्र लिई साझा मादक पदार्थ सेवन गरी साथमा रक्सी रहेको बोतल आफ्नो साथमा लिई पीडित एक्लै रहेको निजको डेरामा गई निजलाई जबरजस्ती मादक पदार्थ सेवन गर्न र कर लगाई अनुचित प्रभावमा पारी पीडितलाई जबरजस्तीकरणी गर्न खोजेको देखिन्छ। दर्शकबिन, आइतबार र सोमबार सरकारी वकिलको बहस सकिएपछि महराको पक्षबाट वरिष्ठ अभिवक्ता लव मैनाली, कृष्णप्रसाद सापकोटा, पूर्व महान्यायाधीश वक्ता रामकुमार श्रेष्ठ, मुरारी सापकोटा र भोजराज आचार्यले बहस गरेका थिए। बहसमा महराको पक्षबाट महराले बलात्कार प्रयास नगरेको दावी गरेका थिए, तर उनको चस्मा लगायतका प्रमाणलाई आधार बनाइएको छ। महरालाई जबरजस्तीकरणी उद्योगमा महिलाको उजुरी परेपछि सभामुख निवासबाट 19 असोजमा प्रहरीले पक्राउ गरेको थियो। पक्राउपछि पटक पटक म्याद थप गरेर 20 दिनभन्दा बढी प्रहरीले महरामाथि अनुसन्धान गरी कैद तथा जरिवाना हुनुपर्ने निष्कर्ष सहितको प्रतिवेदन शुक्रबार बुझाएको थियो। अनुसन्धानमा महराले प्रहरीलाई आफूले सांसद कार्यालयकी ती कर्मचारीमाथि बलात्कार प्रयास नगरेको बयान दिएका थिए। आफ्नो चिनजानको मान्छे भएको तर बलात्कारको प्रयास नभएको र ती महिलाको कोठामा नपुगेको बयान प्रहरीलाई दिएका थिए। पीडित भनिएकी महिलाले आफू कहाँ आएर महराले जबरजस्तीकरणी प्रयास गरेको भन्दै सार्वजनिक अन्तर्वार्ता दिएकी थिइन्। घटना सार्वजनिक भएपछि महराले सभामुखबाट राजीनामा दिएका थिए। दर्शकबिन, 2064 सालको सर्वोच्च अदालतको एउटा नजिरको आधारमा पूर्व सभामुख महरा र रोशनीले होइन भन्दा पनि रोशनीको पहिलो बयानको आधारमा महरालाई डिल्ली बजार कारागारमा पठाइएको हो। अब यो अपराध प्रमाणित भएमा महराले अहिले बसिरहेको जेलको समय काटेर बाँकी समय जेल राखिनेछ। उनलाई बढीमा 7 वर्षसम्म जेल सजाय हुने कानुनी प्रावधान छ। दर्शकबिन, अब के हुन्छ त्यो बारे हामी अपडेट गराउँदै जानेछौँ। हाम्रो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष प्रतिक्रिया दिनुका साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।